नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सरकार, राजनीतिक दल र जेन-जी बीच बुधबार त्रिपक्षीय छलफल हुने। आगामी निर्वाचनको वातावरण निर्माण गरी प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा बुधबार त्रिपक्षीय छलफल हुने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीका प्रेस संयोजक राम रावलका अनुसार छलफल प्रधानमन्त्री निवास बालुवाटारमा साँझ 4 बजेदेखि सुरु हुनेछ। उक्त बैठकमा सरकार, राजनीतिक दलहरू र जेन-जी आन्दोलनका प्रतिनिधिहरूबीच छलफल हुने बताइएको छ। प्रधानमन्त्री कार्कीले सबै पक्षबीच विश्वास र संवादका माध्यमबाट निर्वाचनसम्म पुग्ने वातावरण तयार गर्नुपर्ने बताउँदै छलफल आयोजना गरेकी हुन्। बैठकमा निर्वाचन तयारी, सुरक्षा व्यवस्था र आन्दोलन पक्षका मागहरू सम्बोधन गर्ने सम्भावना विषयमा विस्तृत बहस हुने पनि बताइएको। प्रहरी कार्यालय तोडफोड र आगजनीमा संलग्न भएकोमा एक भारतीय सहित 15 जना पक्राउ। प्रहरी कार्यालय तोडफोड, आगजनी तथा लुटपाटमा संलग्न एक भारतीय सहित 15 जनालाई पक्राउ गरेको छ। मंगलबार भदौ 24 गते विभिन्न स्थानमा प्रहरी कार्यालयमा आगजनी, तोडफोड, चोरी तथा लुटपाटमा संलग्न भई हतियार प्रदर्शन गर्ने 15 जना पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले बताएका छन्। उनका अनुसार कञ्चनपुर 20 का वर्षीय विकास आग्री, 27 वर्षीय भुवन शाही, 25 वर्षीय अनिल बुढा, महोत्तरीका 25 वर्षीय सुजन वाइबा, 24 वर्षीय गोविन्दबहादुर ठाकुर र दोलखाका 24 वर्षीय युवराज भण्डारी पक्राउ परेका छन्। यसैगरी गोर्खा 21 का 21 वर्षीय निखिल भुजेल, दोलखा 21 तीर्थमान तामाङ, मकवानपुरका 27 वर्षीय राजेश तामाङ, काठमाडौँका 32 वर्षीय मोहन तामाङ, नुवाकोटका 31 वर्षीय सुभाष तामाङ, सिन्धुलीका 25 वर्षीय सुचेन तामाङ, काभ्रेका 41 वर्षीय सुभाष गोतामे, सिन्धुपाल्चोक 29 का 29 वर्षीय सबिन राई पक्राउ परेका हुन्। त्यस्तै भारत राजस्थान प्रदेश जयपुर घर भई काठमाडौँ बस्दै आएका 24 वर्षीय सोएब खान पनि पक्राउ परे। कास्की प्रहरीमा आक्रमण गरी हतियार लुटपाट गर्ने 18 जना पक्राउ। जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका प्रहरी कार्यालयहरूमा भदौ 24 गते आक्रमण गरी तोडफोड, आगजनी र हतियार लुटपाटमा संलग्न भएको आरोपमा प्रहरीले 18 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका मध्ये 10 जनालाई मंगलबार जिल्ला अदालत कास्कीबाट 6 दिन म्याद थप गरेर अनुसन्धानका अगाडि बढाइएको छ भने 8 जनालाई अदालतले धरौटीमा रिहा गरेको छ। यसरी पक्राउ परेका व्यक्तिहरू विगतमा पनि विभिन्न अपराधमा संलग्न रहेको, कारागार र प्रहरी हिरासतबाट भागेका र मदिरा तथा लागु पदार्थ सेवन गरेका व्यक्तिहरू भएको कास्की प्रहरी प्रमुख एसपी नवीन कार्कीले बताएका छन्। उनका अनुसार प्रहरी कार्यालय तोडफोड, आगजनी र हतियार लुटपाट मचाएको आरोपमा पक्राउ परेका धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 का राजेश मक्रान्तिमाथि यसअघि 2079मा अभद्र व्यवहारमा मुद्दा चलेको भेट्टाइएको छ। त्यस्तै पोखरा 11 फुलबारी बस्ने नारायण साई पनि प्रहरी कार्यालय आक्रमण गरेको आरोपमा पक्राउ परेका छन्। उनी पनि 2061 सालमा सवारी साधन तोडफोड गरी क्षति पुर्याएको आरोपमा सार्वजनिक अपराध मुद्दा चलेको भेटिएको प्रहरीले बताएको छ। नेपाली सेनाबाट बर्खास्तीमा परेका व्यक्ति भदौ 24 गतेको तोडफोड र आगजनीमा संलग्न। भदौ 24 गते भएको आगजनी र तोडफोडमा संलग्न एकजना व्यक्ति नेपाली सेनाबाट बर्खास्तीमा परेको खुलेको छ। काठमाडौँ प्रहरीले बानेश्वरको ग्लोबल कलेज र प्रहरी वृत्त गौशाला तोडफोड गर्ने एकजनालाई सोमबार पक्राउ गरेको हो। त्यसमा संलग्न भएका एकजना पूर्व सैनिकलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्ने कञ्चनपुर बलौरी नगरपालिका घर भई टोखाको धापासीमा बस्ने 27 वर्षीय भुवन साई रहेका छन्। उनलाई प्रहरीले पक्राउ गरेको छ। उनीबाट मोटरसाइकल, कलेजको ट्रफी कप, गणेशको मूर्ति र DSLR camera बरामद गरेको प्रहरीले बताएको। मुस्ताङ र मनाङमा भारी वर्षा। पश्चिमी वायुका साथै अरब सागरबाट उत्पन्न न्यून चापीय प्रणालीका कारण मौसम बदली हुँदा मनाङ र मुस्ताङमा आज भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका सूचना अधिकारी दिनकर कायस्थका अनुसार आज मनाङ र मुस्ताङमा भारी वर्षा अभिलेख भएको हो। विभागका अनुसार मनाङको चामेमा पछिल्लो 24 घण्टामा 64% मिलिमिटर वर्षा भएको छ। त्यसैगरी मुस्ताङको जोमसोममा 51.2 मिलिमिटर वर्षा भएको छ। 50 मिलिमिटरदेखि 100 मिलिमिटरसम्मको वर्षालाई भारी वर्षामा मापन गर्ने गरिन्छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका सबै सुरक्षाकर्मी फिर्ता।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका सुरक्षाकर्मी फिर्ता भएका छन्। सरकारले पूर्व प्रधानमन्त्री समेत रहेका नेपालको सुरक्षार्थ खटिएका सबै सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गरेको गृह मन्त्रालय स्रोतले बताएको छ। यसअघि गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षाकर्मीको दुरुपयोग रोक्ने निर्णय गरेका थिए। भ्रष्टाचारका अभियुक्तलाई पूर्व प्रधानमन्त्रीको हैसियतमा सुविधा दिन नमिल्ने भन्दै सुरक्षाकर्मी फिर्ता बोलाएको गृह मन्त्रालय स्रोतले बताएको छ। पूर्व प्रधानमन्त्रीको हैसियतमा सरकारले 16 जना सशस्त्र प्रहरी र 2 जना नेपाल प्रहरी सुरक्षाकर्मीको रूपमा उपलब्ध गराउँदै आएको थियो। डीआईजी बढुवामा सिफारिस छुटेपछि विश्व अधिकारीको राजीनामाको चर्चा। नेपाल प्रहरीका 5 जना वरिष्ठ उपरीक्षक एसएसपीहरू आइतबार साँझ नायब महानिरीक्षक डीआईजीमा बढुवामा सिफारिस भएका छन्। गृह मन्त्रालयका सचिव रामेश्वर दंगाल नेतृत्वको बढुवा समितिले भूपेन्द्र बहादुर खत्री, सानुराम भट्टराई, ओमप्रसाद अधिकारी, शेखर खनाल र अभिनारायण काफ्लेलाई बढुवामा सिफारिस गरेको हो। एक नम्बर वरीयता रहेका विश्व अधिकारी बढुवाको सिफारिसमा छुटेका छन्। 2080 वैशाख 24 मा भएको प्रहरी वरिष्ठ उपरीक्षकको बढुवामा अधिकारी पहिलो नम्बरमा थिए। बढुवा समितिले पहिलो नम्बरमा रहेका अधिकारीलाई छाडेर अरूलाई सिरियल नम्बरको आधारमा बढुवा सिफारिस गरेको छ। जेन-जी प्रदर्शनको क्रममा एसएसपी अधिकारी काठमाडौँ जिल्लाका इन्चार्ज थिए। भदौ 23 र 24 मा भएको घटना उच्चस्तरीय जाँचबुझ आयोगको छानबिन गरिरहेको र अधिकारी पनि छानबिनको दायरामा रहेको भन्दै उनलाई बढुवामा छुटाइएको हो। जेन-जी प्रदर्शनपछि गठन भएको अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले अधिकारीलाई काठमाडौँबाट हटाएर राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठानमा सरुवा गरेका थिए। राजनीतिक दलसहितको सर्वपक्षीय अन्तरिम सरकार गठन गर्न जेन-जी समन्वय सङ्घर्ष समितिको माग। जेनजीद्वारा आह्वान गरिएको जनआन्दोलन 2082 को समन्वय सङ्घर्ष समितिले सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग अघि सारेको छ। मुलुकलाई निकास दिन राजनीतिक दल, नागरिक समाज र जेन-जी आन्दोलनका प्रतिनिधिसहितको अन्तरिम सरकार गठन हुनुपर्ने माग गर्दै समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेको छ। समितिका प्रतिनिधि लेनिन विष्टले राष्ट्रिय सङ्कट समाधानका लागि यस्तो सर्वदलीय सरकार गठन पर्ने भएको बताएको। हिउँमा फँसेका 750 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरियो। असोज 11 गते रातिदेखि हिमाली भेगका केही जिल्लाहरूमा परेको हिउँका कारण फँसेका व्यक्तिहरूको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले सुरक्षित स्थानमा स्थानान्तरण गर्नुका साथै उद्धार गरेको छ। हिउँका कारण फँसेका 750 जनालाई मनाङको तिलेचो बेस क्याम्पबाट डिस्याङ गाउँपालिका 9 स्थित खारसाङसम्म सुरक्षित साथ ल्याइएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। यसैगरी 50 जनालाई तिलेचो बेस क्याम्पमा सुरक्षित स्थानमा राखिएको छ। मनाङ घुम्न गएका पर्यटकहरूलाई बस्ने र खानाको खासाङ र पर्याप्त ठाउँमा नभएपछि केही पर्यटकलाई सुरक्षित स्थानमा फर्किने व्यवस्था मिलाइएको उनले बताएका छन्। गृहमन्त्री अर्याललाई हटाउन बालेन र उनका नजिकका मानिसहरूले प्रयास गरिरहेको यीको भनाई। भदौ 23 र 24 गतेको आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रम र अन्तरिम सरकार गठनको प्रक्रियाभित्र ठूलो भू-राजनीतिक र स्थानीय शक्तिबीच प्रतिस्पर्धा चलेको अभियन्ता यीले आफ्नो फेसबुक पोस्ट मार्फत खुलासा गरेका छन्। उनले सुरुमा प्रधानमन्त्रीका लागि बालेन्द्र शाह र त्यसपछि रवि लामिछानेलाई प्राथमिकतामा राखिएको तर परिस्थिति विकराल बनेपछि योजना फेरिएको उनले उल्लेख गरेका छन्। यीका अनुसार भदौ 24 गते पहिलो प्राथमिकतामा बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएर गोलमेज सम्मेलन बोलाउनु थियो। सुरुमा तयार भए पनि परिस्थिति सोचेको भन्दा विकराल भएपछि खुट्टा कमाए उनले लेखेका छन्। दोस्रो प्राथमिकतामा रवि लामिछाने थिए तर विकसित परिस्थितिहरूले उनको ओज कम गरिदियो। उनले लेखेका छन्, त्यसपछि भदौ 25 गते कल्याण श्रेष्ठलाई स्थापित गर्ने प्रयास चल्यो तर संविधानका आधारभूत विषयमा उनको फरक मत सर्वस्वीकार्य नभएको बुझिएको छ। यी प्रारम्भिक प्रयासहरू यस्तो सानो वृत्तमा सीमित थिए कि निर्मल निवास, अधिकांश दलका पदाधिकारी र कैयन शक्ति केन्द्रहरू यसबारे बेखबर थिए। पूर्ण भ्याकुम र थप अनिष्ट परिस्थिति टार्न सुशीला कार्कीले सर्वस्वीकार्य र सर्वविश्वासिलो बनेको यीले उल्लेख गरेका छन्। यसमा राजनीतिक दल, राजनीतिक र सैद्धान्तिक अस्पष्टताका कारण बालेन्द्र शाहबाट टाढिए र विधिसम्मत ढङ्गले चल्नुपर्छ भन्ने अडान राख्ने ओमप्रकाश अर्यालले ठूलो भूमिका थियो। जेन-जी आन्दोलनका दोषी प्रहरीमाथि कारबाही हुने।
जेन-जी आन्दोलनका क्रममा भदौ 24 गते प्रहरी कार्यालयमा असुरक्षित हुने, हात हतियार लुट्ने र स्वयं प्रहरी कर्मचारी मारिने स्थितिको जिम्मेवार प्रहरीमाथि कारबाहीको तयारी गरिएको छ। सरकारले प्रहरी विशेष अदालतको गठन गरेर उनीहरूलाई अनुसन्धानमा तान्ने भएको छ। गृह मन्त्रालय स्रोतका अनुसार 3 तहको प्रहरी अदालत गठन गरेर पदाधिकारी तोक्न लागि हो। सरकारले भदौ 23 र 24 गतेको जेन-जी आन्दोलनका क्रममा भएका घटनाको जाँचबुझ गर्न र दोषीलाई कारबाही सिफारिस गर्नका लागि पूर्व न्यायाधीश गौरीबहादुर कार्की अध्यक्षताको आयोग गठन गरेको छ। उक्त आयोगले प्रहरी फौजदारी कसुरसहित उसले गर्नुपर्ने कामहरू कुनै बाधा नभएको जनाएको छ। त्यसैले प्रहरी विशेष अदालत गठनमा जाँचबुझ आयोग बाधक नभएको मन्त्रालयले स्रोतले बताएको छ। जेन-जी युनाइटेडका 9 जना युवा प्रधानमन्त्रीसँग वार्तामा। जेन-जी युनाइटेडका नाममा सङ्गठित युवाहरूबाट 9 जना युवा व्यक्ति प्रधानमन्त्रीसँग वार्ता बसिरहेका छन्। प्रधानमन्त्री सुशीला कार्की र जेन-जी युनाइटेडबीच सिंहदरबारमा वार्ता भएको छ। गत शनिबार सो समूहले माइतीघरमा प्रदर्शन गरेको थियो। प्रदर्शन गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएका थिए। सोही समूहबाट 9 जनालाई आज वार्तामा बोलाइएको छ। समूहका अन्य व्यक्तिहरू भने बबरमहलमा प्रदर्शन गरिरहेका छन्। सबै गणतान्त्रिक शक्तिहरू गोलबन्द हुनुपर्ने माओवादी प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान अवस्थामा संविधानको रक्षा गर्न, समुन्नत लोकतन्त्रको विकास र राष्ट्रिय स्वतन्त्रताका लागि सबै गणतान्त्रिक शक्तिहरूलाई राष्ट्रिय एकताको माझमा गोलबन्द हुन आह्वान गरेका छन्। देशका सामु अहिले देखिएका जटिलता तथा जनअपेक्षा, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि देखा परेका चुनौती हल गर्ने ऐतिहासिक जिम्मेवारी रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले आज सामाजिक सञ्जाल मार्फत उक्त आह्वान गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीमाथि दबाव बढाउँदै बालेन, गृहमन्त्रीसँग असन्तुष्टि। सरकार गठनमा निर्णायक भूमिका खेलेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यसबीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुईपटक भेटिसकेका छन्। उनी सङ्घीय सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिकाका प्रमुख हुन्। सरकारका एक मन्त्रीका अनुसार केही दिन यता उनले फेरि प्रधानमन्त्रीलाई कार्कीलाई भेटेका छन्। अघिल्लो पल्ट कुमार बेनसहित सौहार्द गफ गरी फर्केका उनले यसपल्ट एक्लै बालुवाटार गएका थिए। सरकारमाथि दबाव बढाउने गरी प्रस्तुत भएका उनका आफ्ना सरोकारहरूले बताएका छन्। जेन-जी आन्दोलनका दमन निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्ने उनको एक माग रहेको छ। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दा भोलिदेखि सुनवाई, रिटले उठाए 4 सवाल। जेन-जी आन्दोलनपछि अन्तरिम प्रधानमन्त्री नियुक्ति, प्रतिनिधि सभा विघटन र सरकार गठन जोडका रिट निवेदनमाथि सर्वोच्च अदालतले संवैधानिक इजलासमा बुधबार प्रारम्भिक सुनवाई हुने भएको छ। पूर्व न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको भन्दै परेको सबैजसो रिट निवेदनमा राष्ट्रपति रामचन्द्र पौडेलले लिएका निर्णय सच्याउन माग गरिएको छ। त्यसका साथै सर्वोच्च अदालतका पूर्व न्यायाधीश नै मन्त्री भएर सरकारमा सहभागी हुनु गलत भएको दावी गर्दै सर्वोच्च अदालतको संवैधानिक फाटमा दर्ता भएका रिट निवेदनहरूमाथि पनि एकमुष्ट सुनवाई हुनेछ।